स्वास्थ्य बीमा कार्यक्रमको परिचय। स्वास्थ्य बीमा कार्यक्रम योगदानमा आधारित व्यक्तिलाई वित्तीय संरक्षण प्रदान गर्ने प्रणाली हो। यसले स्वास्थ्य उपचारमा व्यक्तिले बेहोर्नुपर्ने अप्रत्याशित उपचार खर्च कम गरी गरिबीको जोखिमबाट जोगाउन मद्दत गर्दछ। विपन्न, सीमान्तकृत एवं आर्थिक रूपले असहाय व्यक्तिको जीवनस्तरमा महँगो स्वास्थ्य उपचारले नकारात्मक प्रभाव परेको देखिन्छ, जसले गर्दा स्वास्थ्य सेवाको पहुँचमा असर पर्न गएको पाइन्छ। आधुनिक विश्वमा स्वास्थ्य उपचारमा लाग्ने खर्च र गरिबी बीचको सम्बन्धलाई अत्यधिक महत्त्वको साथ हेरिन्छ। तसर्थ स्वास्थ्यमा लाग्ने व्यक्तिगत खर्चलाई न्यूनीकरण गर्दै स्वास्थ्य सेवामा सर्वव्यापी पहुँचका लागि विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रयासहरू भएका छन्, जसमा स्वास्थ्य बीमा एक महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ। स्वास्थ्य बीमाको सुरुवात सन् 1983मा जर्मनीबाट भएको पाइन्छ। तत्कालीन समयमा जर्मनीमा कामदार र रोजगारदाता दुवैले स्वास्थ्य उपचार कोषमा रकम जम्मा गरी स्वास्थ्य बीमा सुरु भएको थियो। 19औं शताब्दीमा विश्वका केही मुलुकमा स्वास्थ्य बीमा कार्यक्रम अपाङ्गता भएका बिरामीलाई मात्र लक्षित रहेको थियो। बेलायतमा सन् 1911मा बनेको स्वास्थ्य बीमा सम्बन्धी कानुनमा आधारभूत स्वास्थ्य सेवालाई बढी महत्त्व दिएको थियो। तत्कालीन सोभियत सङ्घमा सोही प्रकारको व्यवस्था सन् 1912मा सुरु भयो। रसियन क्रान्ति पश्चात रुसमा पुनः सरकारी तौरबाट केन्द्रीकृत रूपमा स्वास्थ्य बीमाको सुरुवात भयो। तत्पश्चात क्रमशः अन्य औद्योगिक देशमा समेत स्वास्थ्य बीमा कार्यक्रम विस्तार भएको। सन् 1930सम्म आइपुग्दा मध्य र पश्चिमी मुलुकका औद्योगिक क्षेत्रमा समेत स्वास्थ्य बीमाको दायरा फैलिएको थियो। सन् 1978को अल्मा आटा सम्मेलनबाट सबै व्यक्तिमा स्वास्थ्यको पहुँच पुर्याउने अभियान व्यापक बनेको थियो। फलस्वरूप सन् 1990को दशक पश्चात ल्याटिन अमेरिका, क्यारिबियन, अफ्रिका लगायत एसिया प्यासिफिक क्षेत्रका देशहरूमा स्वास्थ्य सेवामा जनताको पहुँच स्थापित गर्न बीमा कार्यक्रम सञ्चालनमा आएको पाइन्छ। चीन, ब्राजिल लगायतका मुलुकमा अधिकांश जनसङ्ख्या स्वास्थ्य सेवाको सर्वव्यापी पहुँचमा युनिभर्सल हेल्थ कभरेज UHC आबद्ध छन्। नेपालको सन्दर्भमा कुरा गर्दा विश्वका अन्य मुलुक जस्तै नेपालमा पनि स्वास्थ्य बीमा कार्यक्रम स्वास्थ्य सेवामा सर्वव्यापी पहुँचको नीतिलाई साकार पार्ने एउटा महत्त्वपूर्ण कार्यक्रम हो। नेपालको सन्दर्भमा स्वास्थ्य बीमा कार्यक्रमको थालनी विक्रम सम्वत 2033देखि तत्कालीन शान्ता भवन अस्पताल पाटनले ललितपुर जिल्लाका केही समुदायबाट सुरु गरेको पाइन्छ। नागरिकको समेत केही योगदान रहने गरी नागरिक र राज्यको साझेदारीमा नेपालमा स्वास्थ्य बीमा लागू भएको हो। नेपालमा हाल स्वास्थ्य बीमाका सन्दर्भमा सरकारी तथा निजी स्तरबाट भएको केही प्रयासहरू समेत रहेका छन्। विक्रम सम्वत 2033 पाटन अस्पताल, विक्रम सम्वत 2057 सुनसरी र मोरङ जिल्लाका 17वटा समूहहरूमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत, 2060 सरकारी स्तरमा 6वटा प्राथमिक स्वास्थ्य उपचार, 2067 12औं त्रिवर्षीय योजना, 2068 निजी र सरकारी दुवै क्षेत्रबाट। अनि यस्तै हुँदाहुँदै 2072 कैलाली जिल्लामा मिति 2072 चैत्र 25 गते तथा बागलुङ इलाम जिल्लामा मिति 2073 असाढ 15 गतेदेखि स्वास्थ्य बीमाको सदस्यता वितरण कार्य प्रारम्भ भई कार्यक्रम लागू भएको हो। 2073मा 25 जिल्लामा विस्तार गर्ने सरकारको घोषणाअनुसार जिल्लाहरूको छनौट कार्य प्रारम्भ भएको हो। उक्त आबा अर्थात् 73-74को अन्तिमसम्ममा 15 जिल्लामा कार्यक्रम विस्तार भएको हो। 2074-74मा 33-36 जिल्लामा विस्तार भएको हो, जसमध्ये एउटा कपिलवस्तु पनि हो। अनि 74मा स्वास्थ्य बिमा ऐन आएको हो, 75मा स्वास्थ्य बिमा नियमावली आएको हो र 46 जिल्लामा दर्ता चाहिँ सुरु भएको हो। अनि 76मा 58 जिल्ला, 77मा 75 जिल्ला अनि 78मा 77 जिल्लामा बिमा सेवा पहुँच पुर्याएको हो र 2079मा चाहिँ आउँदा आउँदै अनि त्यस पश्चात 80-81सम्म चाहिँ सम्पूर्ण स्थानीय तहहरूमा स्वास्थ्य बिमा कार्यक्रम पुगेको हो। यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यसमा सहभागी भए पश्चात भविष्यमा आइपर्ने आर्थिक जोखिमलाई धेरै हदसम्म न्यूनीकरण हुँदो रहेछ। स्वास्थ्य बिमा भए पश्चात यसको मूल फाइदा भनेको अकस्मात आइपर्ने आर्थिक जोखिमलाई न्यूनीकरण गर्छ र कसै कहाँ ऋण लिनु पर्दैन, कसै कहाँ घर जग्गा राख्नु पर्दैन अनि गरगहना बेच्नु पर्दैन। धेरै हदसम्म एकदम चाहिँ न्यूनीकरण गर्छ र सानोदेखि ठुलो रोगसम्मको व्ययभार बेहोर्ने गर्दछ। धन्यवाद, नमस्कार। तपाईँको स्वास्थ्य हाम्रो अठोट।